गत पुस 11 गते बहुमत कंग्रेस केन्द्रीय समितिको बहुमतबाट महाधिवेशनको कार्यतालिका तोक्ने लगायतका निर्णय गरेपछि कंग्रेसको विवाद चरम उत्कर्षमा पुग्यो। केन्द्रीय समितिको सो निर्णयप्रति असन्तुष्ट पक्षले जिल्ला सभापतिहरूको भेला बोलायो। सभापति शेरबहादुर देउवा पक्ष भेला असफल पार्ने रणनीतिमा लाग्यो। तर देउवा निकट मानिने केही सभापति पनि सो भेलामा सहभागी भएपछि देउवा हच्किए अनि सभापति देउवाले भेलामा सहभागी सभापतिहरूलाई दिवाखाना सहितको छलफलमा बोलाएर पार्टीलाई एक ढिक्का बनाउन हदैसम्म लचक हुन तयार रहेको प्रतिबद्धता जनाए।
उहाँले यो पार्टी सबैको साझा हो, सबै मिलेर जानुपर्छ। सबै मिलेर जानका लागि अझै सहमतिको लागि हदैसम्मको लचिलेपन देखाउन पर्दा पनि म तयार छु भन्ने कुरो उहाँको सकारात्मक भनाइ थियो।
केन्द्रीय समितिको बैठकका निर्णयप्रति असहमति जनाउँदै 47 जिल्ला सभापतिहरू वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बोलाएको भेलामा सहभागी भए। सभापति लचक हुन तयार भए पनि उनी निकटका सभापतिहरू भने वरिष्ठ नेता पौडेल पक्षको उछितो काट्न पछि पर्दैनन्।
गुटमा रमाएर आफ्नो भागबन्डा खोज्ने कामहरू जुन नेताले गरिरहेछन्, आफ्नो अस्तित्व जोगाउन जुन काम गरिरहेछ, अस्तित्व गाउँमा जोगाउनु पर्यो नि त। हिजोको निर्वाचनमा के परिणाम आयो, अहिले हाम्रा ठुला नेताहरू भन्नेहरूको उहाँले आफ्नो गाउँ वडा जोगाउनुमा त भोलि पनि त्यही परिणति भोग्नुपर्ने हो उहाँहरूले। त्यसो भएको हुनाले म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो गुटको राजनीति ठिक छ, गुट आफ्नो कसैको पक्षमा लाग्नु के लाग्नु त्यो अपराध होइन, तर गुटको नाममा काङ्ग्रेसले त धराशय बनाउनु भएन नि।
कंग्रेसको वर्तमान कार्यसमितिको कार्यकाल सकिन 1.5 महिना बाँकी छ। आफ्नो 4 वर्षीय कार्यकालमा पार्टीभित्रको विभिन्न विभाग र भातृ संगठनलाई पूर्णता दिन नसकेको प्रति देउवा गम्भीर देखिएको नेताहरूले बताएका छन्। यद्यपि बिहिबार देउवाले सभापतिहरूसँग संवाद मार्फत सहमति, सहमतिबाट महाधिवेशन केन्द्रित हुन सबैलाई आह्वान गरेको नेताहरूको भनाइ छ।
संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो। देशैभरिका साथीहरूको, काङ्ग्रेसका शुभचिन्तकहरूको त्यो अपेक्षा छ, त्यही बमोजिम हामी अगाडि जानेछौँ भन्ने कुरो सभापतिज्यूले पनि राख्नुभयो। बडा हार्दिकतापूर्वक सौहार्दपूर्ण छलफल भयो।
पार्टीभित्रको विवादले कंग्रेस कार्यकर्तामा झन निराशा बढ्दै गएको थियो। यद्यपि आफू विरुद्ध काठमाडौँमा जम्मा भएको सभापतिहरूलाई नै एक्कासी देउवाले दिवाखानासहित छलफल गरेर सकारात्मक सन्देश दिएका छन्। क्यामेरामा सबिन महर्जनका साथ लालकुमार मोक्तान, काठमाडौँ।